ईशान विष्णु कमलासन कार्तिकेय बन्नी त्रयार्क रजनीश गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव काश्यपानां पादं नमामि सततं पितृमुक्ति हेतु। आदरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। म सन्तोष न्यौपानेको र आज पनि म उपस्थित भएको छु हाम्रो वैदिक दर्शन युट्युब च्यानलमा। हामी विभिन्न प्रकारका जानकारीहरू लिएर उपस्थित हुने गरेका छौँ। आज यहाँहरू समक्ष षोडश श्राद्ध अर्थात् महालय श्राद्धका बारेमा केही कुराहरू जानकारी गराउनका लागि यहाँ उपस्थित भएको छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। तपाईहरूको कमेन्ट नै हाम्रा लागि ऊर्जा भएर आउनेछ। र यो पार्वण श्राद्ध अर्थात् षोडश श्राद्ध चाहिँ के का लागि गर्ने, किन गर्ने र कसरी गर्ने भन्ने परिचयात्मक कुराहरू यहाँ म प्रस्तुत गर्न लागिरहेको छु। षोडश श्राद्ध अर्थात् 16 दिन गरिने श्राद्ध, यसलाई महालय श्राद्ध पनि भनिन्छ। यस्तै हाम्रो 12वटा राशिहरू छन्, जसमध्ये मेष राशि चाहिँ राशिको प्रवेशद्वार हो। यस्तै 12वटा राशिहरूमध्ये जब सूर्य चाहिँ कन्या राशिमा जानुहुन्छ तब चाहिँ पितृलोक चाहिँ जागृत भएर आउँछ, तब पितृहरू चाहिँ ऊर्जावान भएर आउनुहुन्छ। र सूर्यका किरणहरूमा श्रद्धा नाम गरेका अनन्त किरणहरू रहन्छन्। ती किरणहरूसँगै वायु रूपमा रहनुभएका पितृहरू यो मर्त्यलोकमा आउनुहुन्छ, तपाई हाम्रा घर आँगनमा आउनुहुन्छ। र चन्द्रमालाई अथवा चन्द्रलोकलाई पनि पितृलोक भनेर हामीले बुझ्ने गरेका छौँ। र चन्द्रमाका जब षोडश कलाहरू हुन्छन्, 16 कलाहरू हुन्छन्, यी चाहिँ तिथि र श्राद्धसँग सम्बन्ध रहेका हुन्छन् चन्द्रमाका 16 कलाहरू। र जब सूर्य आकाशमा मध्यबिन्दुमा आउँछन् र मध्याह्न कालबाट चाहिँ पितृलोकका ढोकाहरू खुल्दै जाने भनेर बताएको छ। र जब मध्याह्न कालमा पितृलोकका ढोकाहरू खुल्दै जान्छन् तब श्राद्धका निमित्त चाहिँ समय चाहिँ प्रशस्त हुँदै जान्छ, पितृहरू आउन थाल्नुहुन्छ भनेर चाहिँ बताएको छ। र यसै गरी पितृहरू मध्याह्न कालमा आउने भएकाले पनि हाम्रा श्राद्धहरू एकोदिष्ट श्राद्ध, महालय श्राद्ध जुन छ, यी श्राद्धहरू पार्वण श्राद्ध आदि नामले हामीले जान्दछौँ। यी श्राद्धहरू चाहिँ मध्याह्नपछि गर्ने प्रचलन रहेको छ। र अब श्राद्धका तिथि निर्णय कसरी गर्ने भन्ने कुरामा चाहिँ र जो अविवाहित छ र तिथि थाहा छैन भने उनीहरूको पञ्चमी तिथिमा श्राद्ध गरिदिनु भनेर बताइएको छ। र आमाको अथवा तिथि थाहा नभएको अथवा मातृऋणबाट मुक्ति हुनका लागि चाहिँ नवमी तिथिका दिन श्राद्ध गर्ने भन्ने नियम बताएको छ। र जसको अकाल मृत्यु हुन्छ, कुनै हिंस्रक जन्तुहरूबाट मृत्यु हुन्छ अथवा चाहिँ विभिन्न दुर्घटनाबाट मृत्यु भएका हुन्छन्, उनीहरूको चतुर्दशी तिथिमा चाहिँ श्राद्ध गरिदिनुपर्छ भनेर बताएको छ। र सबैको कल्याणका लागि र समस्त लोक अथवा पितृहरूको, आफ्ना कुल पितृहरूको चाहिँ उद्धारका लागि औँसी तिथिमा श्राद्ध गरिदिने भन्ने नियम बताएको छ। र मामलापट्टिका हजुरबा हजुरआमाहरूको श्राद्ध गर्नु पर्यो भने चाहिँ प्रतिपदा तिथिमा गरिदिनुपर्छ, औँसी प्रतिको पछिको प्रतिपदा तिथिमा गर्नुपर्छ भनेर बताएको छ। र मानिस जन्मदैखेरि पितृ ऋणबाट चाहिँ ऋण चाहिँ उसलाई परेको हुन्छ। जस्तै देव ऋण, ऋषि ऋण र पितृ ऋण भन्ने तीनटा ऋणहरू चाहिँ जन्मदै उसँग आएको हुन्छ र श्राद्ध गर्नाले पितृ ऋणबाट चाहिँ मुक्त हुन्छ भन्ने कुरा बताएको छ। र श्राद्ध पनि नित्य, नैमित्तिक र काम्य गरेर तीन कोटीमा गणना गरिएको छ। जस्तै हाम्रा एकोदिष्ट श्राद्ध, नान्दीमुखी श्राद्ध, त्रिपिण्डी श्राद्ध आदिहरू छन् र चाहिँ तीन कोटीमा चाहिँ विभाजन गरिएको छ। र वर्षै पछि पितृहरूको चाहिँ यात्रा रहन्छ भन्ने शास्त्रमा बताएको छ। यसरी एकोदिष्ट श्राद्ध गरेपछि चाहिँ जुन हामीले दिएको अन्न पानी पिण्ड पितृहरूले प्राप्त गर्दछन् र उनीहरूको अनन्त यात्रा रहेको हुन्छ। जस्तै हामी भन्छौँ वसुरुद्र आदित्य स्वरूप भनेर 3 कोटिको चाहिँ हामी जान्दछौँ र आदित्य पछाडिको यात्राका लागि चाहिँ हामीले पिण्डदान आदि गर्नु पर्दैन। वसुरुद्र र आदित्य पितृपितामह प्रपितामह यो 3 पुस्तामाथि जान्छ भनेर बताएको छ। यसरी पितृहरूको यात्राका लागि सहज होस् भनेर चाहिँ हामीले ऊर्जा प्राप्त होस्, पितृहरूलाई शक्ति प्राप्त होस् र पितृहरू प्रसन्न भएर हामीले आशीर्वाद प्राप्त गर्नुहोस् र पितृहरूको यात्रा सहज होस् भनेर हामीले चाहिँ पिण्ड तर्पण आदि कर्महरू गर्ने गरेका छौँ र हाम्रो वैदिक सत्य सनातन धर्ममा यो चाहिँ विधि विधान रहेको छ। र पितृहरूको चाहिँ क्षेत्र चाहिँ दक्षिण क्षेत्र हो भनेर बताएको छ। पितृलोक चाहिँ दक्षिण क्षेत्रमा छ भनेर बताइएको छ। र श्राद्ध गर्दाखेरि के गर्ने के नगर्ने थोरै यहाँ चाहिँ म चर्चा गर्न चाहन्छु। जस्तै श्राद्धका दिन अथवा एकछाकी बसेका दिनदेखि चाहिँ के गर्ने, शरीरमा तेल नलाउने, साबुन लाएर ननुहाउने। जस्तै साबुन लाएर नुहाइयो भने चाहिँ हामीले नुहाएको पानी पनि खाने खालका कुनै त्यस्ता अपगति अथवा विभिन्न प्रकारका पितृहरू हुन्छन्, उनीहरूले त्यो पानी ग्रहण गर्छन्। त्यसकारण हामीले त्यसमा साबुन लाएर चाहिँ नुहायौँ भने त्यो चाहिँ ग्रहण गर्न योग्य हुँदैन भनेर साबुन नलाउनु भनिएको। र अब श्राद्धमा राजमा, मटर, मुला आदि चाहिँ खानु हुँदैन, चलाउनु हुँदैन र श्राद्धका वरिपरि फलाम, स्टिल आदि चाहिँ रहनु हुँदैन भनेर बताएको छ। र श्राद्धका लागि महत्त्वपूर्ण तीनटा चिजहरू छन्, तुलसी, तिल र कुश। यो चाहिँ साक्षात् भगवान विष्णुका पसिनाबाट उत्पत्ति भएको तिल भनेर बताइन्छ र चाहिँ रौँबाट, भगवानका रौँबाट उत्पत्ति भएको कुश भनेर बताइन्छ। र कुशको जरामा ब्रह्माजीको वास हुन्छ, बीचमा चाहिँ भगवान नारायणको वास हुन्छ र टुप्पामा चाहिँ शिवजीको वास हुन्छ भनेर कुशको महिमा बताएको छ। यसरी श्राद्ध गर्नेले एक छाकीका दिनदेखि चाहिँ के गर्नु हुँदैन भन्दा स्त्री समागम गर्नु हुँदैन र नङ चाहिँ श्राद्धका दिन नङ काट्नु हुँदैन, सुत्नु हुँदैन, काम क्रोध लोभ मोह आदि इत्यादि त्याग्नुपर्छ। र श्राद्ध गरेका बेलामा कुनै प्रकारको क्रोध उत्पन्न हुनु भएन र कुनै प्रकारको कामपट्टि चाहिँ मन जानु भएन। श्रद्धापूर्वक गरिने कर्म भएकोले श्राद्ध भनिएको हो। र यसरी श्राद्धका दिन अरू के पनि गर्नु हुँदैन, बसाइँ सर्ने अनि किनमेल आदि गर्ने अथवा डेरा सर्ने आदि कुराहरू पनि गर्नु हुँदैन भनेर बताएको छ। र श्राद्ध गर्नाले हामीले विभिन्न प्रकारका दोषहरू, पितृ ऋण, मातृ ऋण आदि हुन्छ, पितृदोष मातृदोष आदि रहेका हुन्छन्। ती दोषहरू चाहिँ निर्मूल अथवा ती दोषहरू चाहिँ शान्त भएर जान्छन्, ती दोषहरूबाट मुक्ति पाइन्छ भनेर बताएको छ। जसरी चाहिँ पितृहरू चाहिँ आफ्ना आफ्ना तिथिमा यो 16 श्राद्धमा आफ्ना आफ्ना मरेका तिथिमा मरेका तिथिलाई चाहिँ श्राद्ध गर्ने तिथि भनेर शास्त्रमा बताएको छ। र त्यो तिथिमा चाहिँ घर आँगनमा आउनुहुन्छ। त्यो आएको बेलामा सन्ततिहरूले कुनै प्रकारको पिण्डदान, सिधा तर्पण आदि गरिदिएनन् भने चाहिँ पितृहरू रिसाएर जानुहुन्छ, अर्थात् पितृहरूका आँसुहरू घर आँगनमा चुइन्छन् र ती आँसु अथवा पितृहरूको चाहिँ दुःखका कारण दुःख भयो, यदि मन खिन्न भयो भने हामीमाथि विभिन्न प्रकारका प्रकोपहरू आइपर्छन्, विभिन्न रोगहरू लाग्ने र सम्पत्तिहरूको पनि चाहिँ अनावश्यक खर्च हुने र विभिन्न प्रकारका दुर्घटना परिदुर्घटनाहरू हुने, अकाल मृत्यु हुने आदि विभिन्न किसिमका कष्टहरू आइपर्छन्। त्यो भए त्यस कारणले गर्दा पितृहरूलाई प्रसन्न पार्नु नै हामी सन्ततिहरूको चाहिँ कर्तव्य रहन आउँछ। र अर्को कुरा, सबै कुरा पितृहरूले दिनुहुन्। पितृपितामह प्रपितामह, बुवा हजुरबा कुप्राबाद्वारा नै सबै पाइने हो। सन्तान, अन्न आदि, चल सम्पत्ति अचल सम्पत्ति उहाँहरूकै आशीर्वादबाट हामीले प्राप्त गर्ने हो। त्यो भएको भएर चाहिँ यो श्राद्ध चाहिँ अनिवार्य कर्म हो र श्रद्धापूर्वक गर्नुपर्छ श्रद्धापूर्वक गरिएन भने पितृहरूले चाहिँ आनन्दले लिनुहुन्न, उहाँहरूले लिनुहुन्न भन्ने कुरा आउँछ। र वचन, यसमा वचनको चाहिँ ठुलो महत्त्व रहेको छ र वचन पुर्याएर गर्नुपर्छ। योग्य गुरुहरूद्वारा चाहिँ यो श्राद्ध कर्म गर्नुपर्छ। र यहाँ श्राद्धमा चाहिँ पितृपितामह प्रपितामह घरपट्टिका तीन पुस्ता, वसुरुद्र आदि आदित्य स्वरूप र मातामह प्रमातामह वृद्ध प्रमातामह सपत्नी सहित पत्नी सहित चाहिँ तीन पुस्ता गरेर वसुरुद्र आदित्य स्वरूप भएका हाम्रा पितृहरूलाई हामी पूजन तर्पण पिण्डदान आदि गर्ने गर्दछौँ। र पितृ प्रसन्न भयो भने हाम्रा सन्तति, हाम्रा कुल र हाम्रा सबै सन्ततिहरूमाथि चाहिँ राम्रा गुणहरू आउनेछन् र पितृ प्रसन्न गराउनु नै हाम्रो चाहिँ कर्तव्य रहन आउँछ भन्ने कुराहरूको जानकारी गराउँदै यहाँहरूलाई पितृहरूले आशीर्वाद प्रदान गरून् र सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने कामना सहित चाहिँ यो छोटो जानकारी यहाँहरूलाई बताएँ। यहाँहरूलाई कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्नुहोला र हजुरहरूले गरेका कमेन्टका आधारमा हामी विभिन्न कुराहरूको जानकारी गराउँदै जानेछौँ भन्दै मेरा केही शब्दहरू चाहिँ यही विश्राम गर्न चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।